भुइँसरी सेवा सेवा आमै मेरो भदा। अनि आन्टीको कतिको याद आयो? धेरै आयो? लु त्यो टिप्नु सबै, त्यस्तोहरू खानु नहुने हो। अनि ल घर जाऊँ ल। ल आमा बिग्रियो भनेपछि अनि बाबा कहाँ जानुभएको छ?
बाबा
अँ
काम गर्नु।
काम गर्नु। घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मामु पप्पा कोमा छनी।
ए मामु कोपा कोमा अनि भाइ हो?
ओ भयो।
ए ल ल ल
भाइमा कुसानी भयो।
हो ल।
नि कुत्ता कुकेछ।
मामुको खुट्टा दुख्दैछ? ए के भएर अरे?
गयो नि।
ए उहाँ एकछिन कोमा हेरौँ त हुनुहुन्छ कि हुनुहुन्न ल। ए ल अन्त भाइ घरमा छ, मामुको खुट्टा दुख्दैछ भन्दै सुनाउँदैछ मलाई।
उयो भएको बनायो।
लु भन्नु त। ल डोको पनि सक्नुभयो। यो चाहिँ हाम्रो घर। म क्यामेरा अन गरेरै आउँदैछु ल बाबु। लु सबैलाई चिनाइदिने म को हो ल। लु चिनाउने, म पनि यतैदेखि आउँछु त्यो। अघि भुइँसरी सेवारो गरिसक्यो भन्नु। माथि चिलिक्ला कराइरहेको थियो मैले बोलाएको नि। है कसले माथिदेखि बोकेर आउनु भएको थियो, आएको थियो। लु बाबु डोको बुन्दै हुनुहुँदो रहेछ। प्रान्जुले पनि बुनेछ होइन होला हौ।
भिडियोमा लगाइहालेँ।
लु पुरै यहाँ त उयो लगाएर अँध्यारो देखिँदो रहेछ नि। ए यहाँको त सबै तलतिर सार्नु भएछ नि। टिका लगाइदिएको तपाईँलाई।
ए के चौरी परेको निधारमा के लाउने र?
न नगर्नु छोरा, नो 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 नो।
यो पाँच त पर समीर भएकोमा जाऊ, समीरलाई रोटी माग त खाऊ।
यो कोमाको हो ल, यो कोमाको कोमा है हुन्छ त,
सेउजीले नै लाएर सक्छ टिका त।
लुकाउनु न। ल मैले सानो पो लिएँ कि नि।
यस्तो यस्तो हातमा के लगाइबस्नु?
कोमा साबुन लाउनुपर्छ होला।
हड्डी मात्रै पोस्छ होला,
यो यहाँ तल चाहिँ ठिक्क हुन्छ।
यहाँ छ ठुलो।
पोस्छ होला हौ। फुटाइपटक फुटाइहाल्छु के। पोस्छ पोस्छ नि,
ए पस्दो रहेछ नि। ठिकै ल्याइदिएछु। एकछिन अब कुन लगाइदिउँ? अरे
मोटो हात भए पो।
तपाईँ
त पनि लाउने कि? ए म त फेरि लगाइदिन्छु।
लगा न।
किन न त्यो समीर भाइलाई आटा दिएको?
ल अघि त कस्तो मजाले पसिरहेको थियो। अँ अलि म फुटोस् न अनि म तँलाई दिन्छु, म भात लगाइदिन्छु। ल ठुलो पो ल्याइदिएँ कि क्या कोमा?
झरेन हुन्छ।
तपाईँ देखिनु हुँदैछ त्यहाँ?
सबै देखिँदैछ। समिल पनि ऊ
समीर पनि देखियो।
म
के भयो? प्रान्जु छ कहाँनिर? ऊ प्रान्जु त्यहाँ रहेछ नि।
अब यहाँ आउँछ के?
अन्त मैले ठुलो ल्याइदिएछु नि कोमालाई त।
होइन फेरि पस्दैन नि सानो त।
अन्त फेरि सानो पस्दैन यहाँनिर हातमा।
हुन्छ, खुर्पाएर नचलाउँदा त।
गाङ्ग्राङ्ग्रामा
चुरा नगर नै यो केटाको त म त
नगर्नु न कोमाको चुरा सानो।
फुट्छ यो।
यो अर्को जत्तिकै त फुट्दैन तर पनि
यो फुट्दैन, सिसा जस्तो त फुट्दैन।
चलाउनु पर्छ फेरि भर
यत्रो सबै लाउनु पो।
अँ लु लाउनु न, उता नलाउनु, एउटैमा लाउनु ल।
बरालले चाहिँ अब के
मेरो आन्टी ए
खेलाइन्छ भित्र समीरलाई सोध, खेलाइन्छ भन्छ नि।
ए मोमो भनेको उसलाई कहाँ यत्रोले बिर्सिन्छ। लु तपाईँलाई
लु आमामामामा मान्छेले
तर तपाईँलाई अन्त यहाँ चाहिँ ठिकै भयो, यहाँ चाहिँ अलिक ठुलो तर हुन्छ यतिको।
मोटो हात भए पो।
अँ
लु
यो सब्जीलाई हुन्छ होला नि यतिको। त्यसलाई लगाइदिनु पऱ्यो भनेको त्यो कहाँ गयो गयो अब।
मान्छेले छक्कै पर्छ।
अहिले एकछिनमा राम्रो त
कहाँ लगेको नि मैले के नाम्लो बोक्दै थियो
ए यतिको हुन्छ नि।
हुन्छ बस एकछिन।
हुन्छ, नाम्लो बोकेको थियो।
यति बेला चाहिँ म माङसेबुङ आएको छु। अनि माङसेबुङ घर आएर पनि म चाहिँ खलङ्गे आएको थिएँ।
दावालाई भेट्न। दावा भनेको को भन्नुहुन्छ होला, मेरो साथी निरुलाई भेट्न म खलङ्गे आएको थिएँ। अनि हिजो आएको, अनि हिजो चाहिँ बसेँ उसँगै, समय बिताएँ होइन। अनि आज चाहिँ फर्किँदैछु। बिहानदेखि पानी परेको परेकै, भर्खर पानी रह्यो, 3:30 भएछ। तर एकदम धेरै हुस्से लागिरहेछ, चिसो मौसम छ। अब भने चाहिँ म घर फर्कँदैछु। यो उकालो ओह्रालो चाहिँ पहिला 5 वर्ष जति चाहिँ हिँडेको हो क्या। 6देखि चाहिँ यतै माथि स्कुल पढेँ नि त। अनि यो उकालो ओह्रालो यति हिँडिन्थ्यो, यति हिँडिन्थ्यो। अहिले चाहिँ अलिक गाह्रो गाह्रै लाग्छ, तर पनि आजभोलि माथि स्कुल तल माथि हिँड्ने बानी भएर चाहिँ हिँड्नलाई त्यस्तो धेरै गाह्रो त लाग्दैन। यो बाटोहरू हिँडिरहँदाखेरि चाहिँ ती पहिलेको दिनहरू, बाल्यकालहरू एकदम धेरै याद आउँछ क्या मलाई चाहिँ। अनि पहिला चाहिँ अब एकदम धेरै साथी साथी हामी हिँड्थ्यौँ नि त, अनि हल्ला गर्ने होइन, कुरा गर्ने, कस्तो धेरै रमाइलो हुन्थ्यो। अहिले म त्यही सम्झिरहेको छु, यता पनि साथी छ, उता पनि साथी छ। अनि म चाहिँ स्कुलदेखि फर्किरहेको, स्कुलदेखि आएको भन्ने फिल भइरहेछ मलाई होइन। एकदम धेरै रमाइलो हुन्थ्यो। अहिले ती साथीहरू सबै कता कता गए, अनि एकदम धेरै याद आउँदो रहेछ क्या ती दिनहरूको। यहाँ चाहिँ बाँसको पुल बनाउनु भएछ होइन। पहिला हामी स्कुल उयो आउँदाखेरि त यहाँनिर चाहिँ नालीहरू यस्तो भएको छ, बाटोको अवस्था तर पहिलाको हेरी त धेरै ठिक छ, नत्र पहिला बर्खामा यो बाटो एकदम धेरै बिग्रिने हो नि त। अहिले त यतिको ठिकै होला। पहिला त हामी ठ्याक्कै यहाँदेखि जान्थ्यौँ होला जस्तो लाग्छ बाटो। अहिले सबै परिवर्तन भएछ क्या यहाँनिर स्कुल जाँदाखेरि। यता त कस्तो धेरै पहिरो छ, अनि यहाँ चाहिँ बाँसको पुल बनाउनु भएछ, यो पुलबाट जानुपर्ने होइन। अनि यहाँ त कस्तो डरलाग्दो पहिरो गएको रहेछ, हेर्न पनि डर डर लाग्दो क्या। पहिला हामी यहीँदेखि जान्थ्यौँ नि, ऊ यहाँ देख्न सक्नुहुन्छ नि, थोरै उहाँ बाटो छ, हामी यसरी नै जाने हो पहिला। तर यहाँ त अहिले बाटो हराएछ। एकदम धेरै हुस्से लागिरहेछ है, कुहिरोभित्र म हिँडिरहेको छु साथीहरू।
अनि यो चाहिँ अलिक माथिबाट देखिएको मेरो प्यारो माइती गाउँ, मेरो प्यारो माङसेबुङ कस्तो सुन्दर देखिरहेछ। कस्तो बर्खामा त हरियाली हुन्छ नि त है, कस्तो हरियाली राम्रो, अनि कुहिरोहरू बसेको, वाउ, हेर्दा पनि कस्तो मनै आनन्द गर्ने देखिरहेछ, एकदमै रमाइलो देखिरहेको थियो। अनि अर्को दिन भने चाहिँ म माङहिमतिर जाँदैछु, दर्शन गर्न त होइन, यतिकै डुल्न हेर्नका लागि।
यति बेला चाहिँ म माङहिम आएको छु, अनि माथि मन्दिर चाहिँ गएको छैन, ठ्याक्कै म बसिरहेको छु। म भालुटार गएको थिएँ एउटा कार्यक्रमको लागि, अनि यसो पहिलेको सम्झनाहरू रिकल गर्नका लागि चाहिँ म यो ठाउँमा आएको छु होइन। यो ठाउँ चाहिँ मेरो लागि एकदम धेरै विशेष छ। यी ठाउँहरूसँग मेरो धेरै रमाइलो रमाइलो क्षणहरू जोडिएको छ, रमाइलो पलहरू जोडिएको छ। म कहिले पनि बिर्सन सक्दिनँ होइन। अनि एकदम धेरै यहाँ तल चाहिँ आत्मानन्द रङ्गशाला छ। अनि अहिले चाहिँ म ठ्याक्कै सिँढीमा चाहिँ बसिरहेको छु होइन। अनि यता माथि चाहिँ मन्दिर छ, अहिले सेवा भइरहेको छ जहाँसम्म पुरै एकदम धेरै बाजागाजाको आवाज पनि आइरहेछ। अनि यो परको स्टेज देखिरहनु भएको छ। यो स्टेजमा मैले होइन वर्षमा धेरैचोटि म प्रोग्राम सञ्चालन गर्ने पनि गर्दछु। अब यो आउने दिनहरूमा चाहिँ गर्न पाउँछु पाउँदिनँ मलाई थाहा छैन, किन भन्दाखेरि चाहिँ जागिरले गर्दाखेरि चाहिँ म माङसेबुङभन्दा टाढा भएको छु। स्कुल छुट्टी मिल्छ मिल्दैन, आउने दिनहरूमा पनि माङको कृपा भयो भने म यो स्टेजमा फेरि पनि आउनेछु होइन। अनि त्यसै गरी म यहाँ तल पनि देखाउँछु तपाईँहरूलाई।
जुन यो देखिरहनु भएको छ यो चाहिँ आत्मानन्द रङ्गशाला हो। यहाँनिर वर्षमा चाहिँ दुईचोटि चाहिँ फुटबल पनि हुने गर्दछ। वर्षमा दुईचोटि पवित्र हाङमा कप, त्यसै गरी आत्मानन्द कप चाहिँ सञ्चालन हुने गर्दछ। यो खेल मैदानसँग पनि मेरो एकदमै रमाइलो पलहरू जोडिएको छ, म कहिले पनि बिर्सन सक्दिनँ। अब आउने दिनहरूमा यो खेल मैदानमा फेरि आउन पाउँछु पाउँदिनँ थाहा छैन, आउने चाहिँ एकदम धेरै इच्छा छ होइन। अब त्यही त हो, जागिरले गर्दाखेरि चाहिँ म माङसेबुङभन्दा बाहिर भएको कारणले गर्दाखेरि चाहिँ यी ठाउँहरू एकदम धेरै मिस भइरहन्छ, विशेष लाग्छ होइन। त्यही भएर माङसेबुङ आएको बेला चाहिँ मलाई यी ठाउँहरूमा चाहिँ आउन मनपर्छ। माङसेबुङ आएको बेला मलाई यी ठाउँहरूमा एकदम धेरै आउनु मनपर्छ। कस्तो राम्रो वातावरण देखिरहेको छ होइन। एकदम धेरै यी ठाउँहरूसँग चाहिँ मेरो एकदम धेरै रमाइलो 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 विशेष पलहरू, क्षणहरू चाहिँ जोडिएको छ नि त। म माथि माङहिम चाहिँ जाँदिनँ, यतिखेर सेवा भइरहेको छ। माङहिम दर्शन पनि आउँछु भनेर सोचिरहेको छु, तर अब समयले कतिको साथ दिन्छ होइन। अनि भोलि म दर्शन पनि जाँदैछु, एकदम धेरै खुसी छु होइन। यी ठाउँहरू हेर्नुहोस् न, कस्तो रमाइलो हरियाली देखिरहेछ, एकदम धेरै मलाई रमाइलो लागिरहेछ यी ठाउँहरूमा। अब आउने दिनहरूमा, आउने कार्यक्रमहरूमा आउन पाउँछु पाउँदिनँ, आउने एकदम धेरै ठुलो इच्छा छ। अब तर स्कुलले के गर्छ भन्ने छ क्या, स्कुलबाट छुट्टी मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तपाईँहरूलाई पनि यी ठाउँहरू एकदम धेरै याद भइरह होला है। हाम्रो माङसेबुङ कस्तो रमाइलो छ होइन। अनि जब म माङसेबुङभन्दा बाहिर गएँ त्यहाँदेखि चाहिँ झन् धेरै मलाई याद आउँछ यी ठाउँहरू। त्यही भएर म माइत आएको बेला, माइती गाउँ आएको बेला यी ठाउँहरूमा पनि एकैछिन भए पनि पहिलेको यादहरूलाई फेरि ताजा बनाउनका लागि म आएको छु है। म चाहिँ ग्राउन्डदेखि झर्दैछु, यता माथि हाम्रो ग्राउन्ड होइन, अघि यहाँहरूले देखिसक्नु भएको छ। अब घर जाँदैछु, कति बेला पुग्छु थाहा छैन, घर टाढा भनेको चाहिँ होइन, अब यहाँनिर गाउँ छिर्नु पर्नेछ। अब माङसेबुङ खासै आइँदैन नि त नि, आएको बेला चाहिँ सबैकोमा छिर्दै बस्दै एकछिन एकछिन के छ हजुरहरूको खबर सन्चै छ भनेर छिर्दै छिर्दै जानु छ। बाटो पनि अप्ठ्यारो छ, एकैचोटि तल रोडमै पुग्यो भने गाह्रो छ मलाई। घरमा माङसेबुङ आएदेखि म घरमा त्यति धेरै बसेको छैन, म प्रायः बेलुका सुत्न मात्रै पुगिरहेको हुन्छु घर होइन। म डुल्या डुलै छु, हिँडा हिँडै छु, यत्तिकै पनि होइन, अब काम हुन्छ विशेष, अनि भेट्नै पर्ने मान्छेहरू पनि हुन्छ होइन। अनि त्यही हो, यस्तै छ साथीहरू। अब म झर्ने बाटो देखाउँछु ल, कस्तो अप्ठ्यारो छ नि, लड्यो भने एकैचोटि तल रोडमा पुगिन्छ। ल है साथीहरू, यस्तो बाटो झरेर हिँडेर तल झर्नुपर्ने रोडमा होइन। अब सबै यो हाम्रो भन्ज्याङ के भए हो यस्तो बोकी लान्छन् होला हौ पहिरोले यहाँनिर। यहाँ तल झर्छु म। अनि मेरो घर त अब यो शालिग देखिरहनु भएको छ नि माथि, त्यहाँदेखि उता हो, रोड यता छ। बाटो बडो अप्ठ्यारो छ नि, एकैचोटि तल झरिन्छ कि भन्ने पनि चिन्ता छ मलाई, तर झर्दिनँ किनभने जहिले हिँडिरहेको बाटो हो होइन, त्यस्तो त नहुनु पर्ने जस्तो लाग्छ। अब यहाँ चाहिँ कस्तो धेरै अप्ठ्यारो छ क्या यो, अब छिनिनै आँटेको छ यो बाटो, छिनिनै आँटेको छ, किनभने यहीँदेखि हो जहिले तल, यहाँदेखि ठ्याक्कै देखिँदैन, यता पनि पहिरो झर्छ, अनि यहीँदेखि हो पहिरो झरेर होइन खालि बाटो अवरुद्ध हुने तल। कस्तो डेन्जर छ यहाँनिर, उभिन पनि डर लागिरहेछ।
हिजो अस्तिको दिन पनि भर्खर पहिरो झरेको थियो भन्दै हुनुहुन्थ्यो। पहिरो झऱ्यो सफा गर्यो, पहिरो झऱ्यो सफा गर्यो। एकदम धेरै डेन्जर छ यो ठाउँ चाहिँ है। कुन दिन पहिरो झरेर सबै सक्छ भन्ने छ। बडो डरमर्दो छ, गाह्रो छ जिन्दगी।
अनि अर्को दिन चाहिँ म रेडियो माङसेबुङको कार्यालयमा पनि गएँ होइन। अनि बोजूसँग चाहिँ म एकदम धेरै गफिँदैछु, बोजूसँग धेरै पछाडि भेट भएको नि त। अनि त्यहाँ जाँदाखेरि अहिले त रेडियो बन्द छ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ पहिलेको दिनहरू एकदम धेरै याद आयो। अब फेरि पनि चाहेर पनि ती दिनहरू चाहिँ फर्किनेवाला छैन। ती दिनहरू म एकदम धेरै मिस गर्नेछु, फिल गर्नेछु।
सामानहरू त यत्तिकै छ नि बोजू। वाउ, कस्तो राम्रो बादल देखिरहेछ है। आज निकै समय पछाडि चाहिँ टन्टलापुर घाम लागिरहेछ। अघि बिहानसम्म चाहिँ पानी पनि परिरहेको थियो, अहिले एकदम धेरै घाम लागिरहेछ। म चाहिँ दर्शन गरेर आउँदैछु। आज पुरै गाउँ छिर्दा छिर्दा मेरो यति बेला भयो, बिहान निस्केको, आज पनि घर बेलुका मात्रै पुरै होला जस्तो छ होइन। कस्तो राम्रो देखिरहेछ क्या। अनि मलाई भिडियो नगरी बस्न मनै लागेन। आज कस्तो राम्रो मौसम देखिरहेछ, वाउ भनेर। धेरै दिनपछि खुलेर होला मलाई बाटो होइन यो बादल नै हेरेर हिँड्न मन लागिरहेछ आजको दिनमा। हेलो प्राञ्जल राई, कहाँ कुद्नु भएको हौ? यो चाहिँ हाम्रो सानो घर, मेरो माइती घर होइन। प्राञ्जल कता कुद्नु भएको हौ मान्छेहरू? घर। यो फुलको बिरुवा लिएको रोप्न फेरि बाबुले काटेर फ्याँकिदिनुहुन्छ कि उकेलेर। मैले फुलको बिरुवा रोप्न लिइरहेको छु घरमा। एम ले लेख्नु, एम एन O अनि एन
O N K
अनि के E Y, monkey.
E Y Monkey.
Monkey means बाँदर। बाँदर त्यस्तो हुन्छ? ल ल ल, monkey, Monkey means बाँदर।
Y monkey.
होस् नउठ्नु अब, यहीँ गर्ने, नउठ्नु।
And then it is monkey.
ल ल, यो भिडियोमा देखिन्छ ह्वाङ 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 ह्याङ ह्याङ। यो के हो? यो मकै खाएर हेर, मुखभरि लगाएर मकै खाएर हो।
I don't know what Yeah.
ल छिटो गर्नु, अब नगर्नु न छिटो।
Wait.
लु छिटो होमवर्क गर्नुहोस् न। मेरो बुदु, मेरो बाबा, मेरो बाबा।
Masa masa dakota.
गाह्रो सुनाइदिनु त।
Binayo kong kong.
ए कान्छी घुम्न जाऊ लै
Ekansi gombala
मलाई।
mayayo
हजुर,
kong binayo kong kong.
त्यो सबै लगाइदिनु न। ए निकालिदिनु त्यो सबै खोर्सानीहरू तिमीहरू त।
Sani
फाल्टु निकालिदिनु न। ल कट्टा हानिदिन्छु, गाइदिनु, कट्टा हानिदिन्छु।
Bea bea tupaga Mimi hupaga Sande sande su
अनि अरू के के हो? ल my name is ए ताराबाजी। ल हो, अब अरू के आउँछ? ल अब अरू के आउँछ? ल सुन्नु ल, पछि म जस्तै प्रोग्राम चलाउने कि गीत गाउने भन्ने? गीत गाउने भन्ने? यहाँ भनिदिनु त माइक्रोफोनमा, गीत गाउने बन्ने भनिदिनु त माइक्रोफोनमा।
बेया बेया तुपगाया मिमी तुपगाया।
अलिकति माइक्रोफोन त्यो टाढाबाट पक्रिने ल, नजिकबाट होइन, ओके?
1, 2, 3, 4, 5, 6, 7, 8,
अनि पापाको नाम के हो भनिदिनु त? मामुको नाम? भाइको नाम? अनि कोपाको नाम? अनि कोमाको नाम? शान्ति राई। मेरो नाम के हो? मेरो नाम ठुलै आन्टी हो, सरिता राई भन्नु, सरिता राई भन्नु। ठुली आन्टी पनि हो, सरिता राई पनि हो भन्नु। मन त आन्टीको सोधेन भनेर अघि भनिदिइहाल्यो। कान्छी आन्टीको नाम के हो? मनिता राई। खै हाँसिदिएको, खै हाँसिदिनु भएको? ट्वेट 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 हाँसिदिनु न। खै हाँसिदिएको यो भदाले? खै हाँसिदिएको? राख्छु। ट्वेट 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 ट्वेट।
अनि यहाँ चाहिँ टमाटरको लागि बुवाले बिउ राख्नुभएको रहेछ। यसपालि चाहिँ टमाटर रोप्नुहुने भनेर भन्दै हुनुहुन्थ्यो। बिउ पनि कस्तो राम्रो आएको रहेछ, अलिकति मरेको जस्तो पनि तल्लोपट्टि। अनि यहाँ चाहिँ टमाटर रोप्नका लागि चाहिँ बारी तयार पार्दै हुनुहुँदो रहेछ यहाँ, अनि माथिल्लो तल्ला पनि। अनि दाजु चाहिँ गोरु जोत्दै हुनुहुन्छ यति बेला।
रातोमा ठक रहेछ नि त नि। हे प्रगलु, प्रगलु आइ गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु न। खै पापाले गोरु जोतेको हेर्नु भएको हो? हे प्रगलु, ल बोल्दैन त पुरै। प्रगलु हेलो, हाँसिदिनु। खै हाँसेको हो? पापालाई मात्रै हेरेको हो, मुख मिठ्याउँदै। हाई, हाँस्दैन त हौ छानु भदा त अनि। ओ यहाँ तल हौ निभारा छ कि छैन भनेर जानु भनेर नि। हजुर छैन अरे बाबु, यता पर छ। ए ल, अन्त निभारा हामी बच्चामा कस्तो धेरै खान्थ्यौँ क्या, तर यो पाकेको छैन जस्तो छ। झुसिल किरा बाफ्रे, यहाँ चाहिँ पाकेको छ कि जस्तो छ, सबै काँचो काँचो मात्र रहेछ, वरिपरि छ तर काँचो छ। यो चाहिँ पक्कै पनि पाकेको जस्तो लाग्यो, तर कुहिएको जस्तो पनि छ। धोएर म हेर्छु। बच्चा बेलामा खाएको पुरै याद आयो। हामी साह्रै खान्थ्यौँ, तपाईँहरूले खानुहुन्थ्यो? मैले भेटेँ नि एउटा पाकेको हो कि होइन, तर कुही गएको होला नि यो। ऊ तल थियो, यो कुहिएको बा कुहिएको छ कि? पुरै। प्रगलु, प्रगल, हे प्रगल, यता हेरिदिनु न हौ मलाई। तल के हेर्नुभएको पापा? पापालाई हेर्नुभएको हो? आनी होस्, नआउनु ल, होस् न। मोबाइल हो, मोबाइल त भयो, उतालाई हेर्नु बरु।
गोरु नै हेर्नु ल, गोरु हेर्नु, पापा कोपा हेर्नु ल।
खालि मोबाइल मोबाइल खालि मोबाइल।
ल अब भने चाहिँ म घर जाँदैछु आमचोक। एकदम धेरै घाम लागिरहेछ, झोला पनि पुरै बोकिरहेको छु होइन। गर्मी छ माङसेबुङमै। सबैजनालाई धेरै धेरै धन्यवाद माङसेबुङको भिडियो हेरेर साथ दिनुभएकोमा। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई।